सेतोवाला फिल भयो यार म त।
तर भ्लगरले भ्लग चाहिँ बनाउनै पर्यो।
गार्डन गार्डनवाला फिल भयो। ल।
Hello, good morning, what's up guys? I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ डे 3 होइन त, डे 3 भएको छ होइन। यता अब हिजो बेलुका आएर हामी चाहिँ यता जोमसोममा आएर बसेको थियौँ होइन। अनि हिजो बेलुका रातभरि पनि पानी परिरहेको थियो है, यस्तो खत्तम बाटो आएको थियो होइन, पानी परेको र बेनीबाट त लगभग धेरै अफरोड हिँडेको थियो है, खत्तमै बाटो हिँडेको थियो। बल्ल बल्ल यता जोमसोम आएर बसेको थियौँ हामी चाहिँ होइन। अनि अहिले चाहिँ पानी रोकिएको छ फाइनली। तर म बिहान पनि उठेर मुख पनि धोएको छुइनँ है, उठेर सिधै यहाँ भ्यू हेर्न आएको छु क्या तल होइन। खै हेर्न सक्नुहुन्छ यहाँको भ्यू, क्या खतरा हिउँ परेको छ यति नजिकै। लाइफमै फर्स्ट टाइम मैले यति नजिकबाट हिउँ परेको देखेको होइन, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो। अनि ए मम्मा के भयो पूजा?
तिमीले बनाएको हेरेर पनि म डर परिरहेको छु कि।
किन डराएको छौ? त्यही हो, हामी चाहिँ जोमसोमको यता एयरपोर्ट नजिक साइडमा बसेको छौँ होइन। मम्मा डाँडा काँडा हेर्दै उभिदिइसक्यो भने यहाँ चिया खान बिर्सिसकेँ मैले, उठेर मुख नधोएको चाहिँ चिया खान आएको थिएँ, तातो पानी खाँदैछु अहिले चाहिँ होइन।
तर भ्लगरले भ्लग चाहिँ बनाउनै पर्यो।
हेर यसले के बोलेको थियो अचम्म। हाम्रो बाइक स्टार्ट हुन्छ हुँदैन थाहा छैन, रातभरि पानीमा भिज्या, दिनभरि भिज्या, यस्तो चिसोमा बस्या होइन। बाइक चाहिँ स्टार्ट हुन्छ हुँदैन थाहा छैन होइन। एउटा बाइक त्यहाँ छ, एउटा बाइक यतापट्टि छ, यहाँ छ मेरोवाला बाइक चाहिँ। त्यही हो, अब चाहिँ अब रेडी सेडी भएर पनि हामी मुक्तिनाथ जाने भनेको बाटो छैन भन्छ, कहाँ पो जाने हो। अनि यता धुम्बा लेक जान्छ, धुम्बा कि धुम्बा लेक, ओ के लेक रे है, धुम्बा कि डुम्बा रे, धुम्बा लेक हो, धुम्बा लेक जान्छौँ, त्यसपछि मुक्तिनाथ जान्छौँ, खै कहाँ कहाँ जान्छौँ। अब बाटो साटो छैन रे होइन, अब पानी परेर हिउँ परेर होइन बिजोग भएको छ, अब कहाँ कहाँ जाने थाहा छैन। त्यही हो, भेट्दै गर्नुपर्छ। बाइक स्टार्ट नहुने भनेर टेन्सन थियो मलाई चाहिँ होइन। स्टार्ट चाहिँ भयो बल्ल बल्ल, तर धुवा आयो क्या, यस्तो धुवा आयो भने यार बाइकबाट। आम्मामा बाइकको हालत यस्तो, आम्मामा कति फोहोर हो। अहिले चाहिँ हामी रेडी भएर पनि रेडी भएर नि रुमबाट होइन यहाँबाट निस्किनु लागेको। अब चाहिँ मेरो बाइकको एकछिन काम छ, यहाँ वर्कसप जानु छ, वर्कसप गरेर मोबिल चेन्ज गराउनु छ हौ। अनि त्यसपछि हामी यता जाने कुरा भएको छ, पहिला धुम्बा लेक जाने, त्यसपछि मात्रै मुक्तिनाथ जाने कुरा भयो होइन। त्यही हो। पख न यार, एकछिन स्टार्ट त गरौँ न यार, कति उ गरेको तिमीले त, चक्की जा भन्छ यार जतिखेर पनि। जान्छु के जान्छु, यस्तो धुवा फ्याँकिरहेको बाइकले, चक्की जा मात्रै भन्छ भने जतिखेर पनि। त्यही हो ल। अब म यतातिर चाहिँ यो खेल्न चाहिँ यहाँ डाँडा चढेर नजिकै रहेछ होइन, ऊ पारी पारी भन्दा चाहिँ उयो लाउनु के भयो तल। खै यहाँ चाहिँ बजाजको होइन सोरुम प्लस वर्कसप रहेछ होइन। यति धेरै मान्छे छ कि यहाँ कुरा नगरौँ, मेरो बाइक कतिखेर आउने हो थाहा छैन। यो छुट्टै छ फेरि, यस्तो फोहोर छ। मैले चाहिँ यहाँ मोबिल नै चेन्ज गरेर मेरो बाइक जानलाई रेडी भइसक्यो होइन। अनि तल छ दिदी हुनुहुन्छ।
हो तिमीहरू? ल हामी चाहिँ यहाँ जोमसोमबाट पनि हिँड्नलाई रेडी भइसक्यौँ होइन। यहाँ साथी हो के गर्दैछन् कुनि आफ्नै पारामा। यहाँ
यी हिमाली हो कि पहाडमा ढाकी हो?
निलगिरी हिमाल हो यो। ओहो ल यो हिमालको नेम चाहिँ निलगिरी है, बल्ल थाहा हुँदैछ मलाई चाहिँ। कस्तै हो, भेट्दै गर्नुपर्छ है त। बाई। पनि रेडी भइसक्यौँ। ल ल ल हिँडौँ। क्या खतरा भ्यू देखेछ हौ। अब जोमसोम बजार हेर्नु होला है त। जान्छौँ ल है आन्टी अङ्कल। जोमसोम बजार गाइस। तर जाने कता र बाटो थाहा छैन यार मलाई त, म त अगाडि लागिहालेँ। के हो र? This is Jomsom बजार गाइस। जोमसोम बजारमा के सङ सुनेको थिएँ मैले टिकटकमा, बिर्सिहालेँ नि। चिसो हौ वेदर त। के साह्रो र? कता जाने हो थाहा? अँ अगाडि। ओफ ओफ ओफ, चाँडै गरेर निस्किने भन्दा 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 होइन, अब यतिखेर भयो भने मोबिलहरू चेन्ज गर्दा बाइकमा सामान यति धेरै छ बाँध्दा यताउति गर्दाखेरि ढिलाइ भइसक्यो होइन। यो बाटो त जो नि खत्रै अफरोड हिँडेर आएको थियो यार, यता त खत्तम बाटो छ बेनीबाट त जोमसोम आइपुग्न त। उयो ल ल किन रोक्यो फेरि? What happen? के भयो? हल्यो? यो डाँडा डाँडामा होइन हिउँ हेर्दै हिँड्न पाइया, तर योभन्दा पनि दामी दामी भ्यू भेटिन्छ भन्छ होइन। टिकटकतिर पनि देखेको छु देख्न चाहिँ, तर यहीँ रमाइलो लागिसक्यो मलाई चाहिँ। क्या खतरा डाँडा काँडा छ यार। वाउ, कुन बाटो जाने हो थाहा भए जसरी हिँड्छ त यार। Look at the guys view, wow. उइमा मेरो फोन झिक्नु पर्ने भयो क्या अब, यसले डिस्टर्ब गर्यो। किन हो र? इन्ट्री गर्नु जानुपर्ने हो यहाँ, बाटो थाहा छैन कसरी हिँड्नु? राख्नु पर्यो।
भिडियो खिचेर पनि जानु लाग्यो। ऐमा अर्को ग्रुप पनि आइपुग्यो यहाँ चाहिँ। वेट अ मिनट, आयो म नि। उप्स यार बस्दै गयो ममा। ल जाउँ होइन। कागबेनी चाहिँ 5 किलोमिटर छ कि 5 कि 9 किलोमिटर देखेको थियो मैले त्यहाँ। 5 होला सायद, 5 जस्तो लाग्थ्यो। ओहो कुकुर, यताको कुकुर कति भक्कु भक्कु हुन्छ भने। ओएमजी के भनौँ खै, धोका दिनेलाई के भनौँ र खै, तिमी हाँस भो म बाँचौला रै। गीत गाउन आइरह। जे होस् होइन, यो भ्यूहरू हेर्दाखेरि होइन दिल गार्डन गार्डन भएर मलाई त होइन बोल्न केही आएकै छैन के। ओहो मम्मा, मलाई चाहिँ होइन अस्ति नैदेखि बिरामी भइरहेको, अझै खोकी ठिक भएको छैन भने स्टिल औषधि खाँदैछु म त। औषधि खाँदै भए पनि राइड हिँड्दैछु होइन। ओ ओ बाई। यहाँबाट चाहिँ डोल्पा जाने रहेछ, तलबाट माथिल्लोबाट चाहिँ लोमन्थाङ जाने रहेछ होइन। हामी चाहिँ मास्तिर हिँड्यौँ। मैले आज माइक पनि चेक गरेको छैन, कस्तो आएको छ थाहा नै छैन। ओएमजी लुक, म त भिडियो बनाउने कि बोल्ने कि यो हेर्दै हिँड्नु हौ। आम्मामा, मुस्ताङमा केटीहरू मुस्ताङमा भन्थ्यो, त्यो गीत मैले याद गर्छु भनेर त बिर्सेछु होइन। एक्लै रहेछ होइन। कागबेनी मुक्तिनाथ यताबाटै हो जाने। भएन यार, म नि भिडियो बनाउनु पर्यो। अघि त खत्रै पिच बाटो हिँडिरहेको थियौँ होइन, अहिले त यस्तो बाटो नि छ हल्का होइन। ओइ के को मम्मा मम्मा खुट्टा झरिहाल्छ साथीको त, हल्का खुट्टा भेट्दिनँ भन्छ होइन। मम्मा मै झार्ने बेला भइसक्यो यार, कसम ल। किन रोक्ने?
मुस्ताङ जाने बाटो भने
खोइ हामीलाई पनि थाहा छैन।
अलिक बाटो खराब छ नि फेरि।
किन हो र पछाडि आउनुभएको? किन हो र एउटा नआएको फेरि? यही होला र बाटो? खत्तम रहेछ त अनि बाटो। अनि बाटो यही हो? खोइ थाहा नै छैन हामीलाई नि।
अगाडि सोध्नु भन्दा पनि म्यापमा त यही देखाइरहेछ।
ए उता गएर सोध्छु म है, हो रहेछ भने हरन बजाइदिन्छु म। उप्स उप्स उप्स, मुक्तिनाथ जाने यतैबाट हो दाइ? हो? अँ अँ ए हस् ल साथी। अनि त्यहाँ कागबेनी चाहिँ यता अनि मुक्तिनाथ मासतिर देखाएको थियो, तिमी किन यता आएको?
मुक्तिनाथ माथि देखाएको थियो।
अँ
मुक्तिनाथ यता हो दाइ, यहाँबाट कि यताबाट? यही।
उताबाट भन्छ, कुन चाहिँ उताबाट हो अब?
अनि यो गाडीहरू झन् फर्काएर आएको हो कि यता?
हो थाहा छैन, त्यो गाडीले त मलाई सोध्दै थियो।
यो गाडीले त मलाई सोध्दै थियो। खोइ डढेलो बाटो होइन मम्मा हो, बाटो साटो केही थाहा छैन, लास्टमा पिच रोडै निस्क्यो। हो कि होइन यो बाटो नि अब? हो लोमन्थाङ जाने बाटो आइपुग्यो। लु फर्किँदाखेरि बनाउँला यहाँ भिडियो। क्या दामी हो परिरह त। वा मम्मा दिल गार्डन गार्डन भइसक्यो यहाँ मेरो, त्यो पारिपारि हेरेर हिँड्दा हिँड्दा। उफ उफ उफ, वरिपरि नै पुरै डाँडै डाँडाभरि हिउँै हिउँ परेको छैन, हिउँ परेको ठाउँ छ। मान्छे स्कुटी लिएर आएको छ यार यतातिर, यहाँ स्कुटी, उता डबल लोड स्कुटी। वा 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 मम्मा के खतरा देखेको यताको भ्यू मम्मा। वा पहाडै पुरै हिमालमै आए जस्तो फिल भयो मलाई त कसम यार। देख्न सक्नुहुन्छ भ्यू होइन, यस्तो दामी छ कि कुरा नगरौँ यार। वा कसम त हिमालमै गएको जस्तो हुन्छ नि उता सोलुखुम्बु कता कता हिमाल पहाड, तर मम्मा सेतोवाला फिल भयो यार मलाई त। कस्तो देखेको क्या हो भ्यूहरू, आमामा कुरा नगरौँ।
कसम हेर यो भ्यू हेरेपछि कसको दिल गार्डन गार्डन नहोला के मम्मा। यस्तो टल्क्या कि होइन, त्यहाँको डाँडा यस्तो टल्क्या कि वाह। अनि यो चाहिँ यहाँको भाइरलै प्लेस हो होइन। जति हेऱ्यो नि हेरौँ हेरौँ लाग्ने, के साह्रो हो र, यस्तो दामी छ कि, यस्तो दामी छ होइन। सो मेरो बाइक, वाउ, यो चाहिँ नि खत्रै फोटो भन्दा नि होइन, धेरै जस्तो भिडियो गइरहेको छ होइन, टिकटक भिडियो होइन। अब उसलाई रिल्स चाहिन्छ, मलाई चाहिँ भ्लग पनि चाहियो होइन।
पारी मुना भ्लगर मुनाको भ्लगबाट
मम्मा
होइन। अब यहाँबाट हिँड्न लाग्यो, त्यही हो, जति हेरे पनि पुग्दैन, जति इन्जोय गरे पनि पुग्दैन, जति भिडियो बनाए पनि पुग्दैन होइन। तर अब ढिला हुन्छ नि त, कहिले माथि पुग्ने कहिले तल पुग्ने थाहा छैन, त्यही भएर हामी यहाँबाट पनि हिँड्ने अब होइन त। लु होला है, ओ गड यार, अगाडि हान्दिएला मैले फेरि। यस्तो दामी छ कि, वा यस्तो दामी छ कि, यति नजिक यति नजिक। उही मासले तिमीहरूको बनाइदिन्छु क्या अब, तिमीहरूको बनाइदिन्छु। ल हिँड पूजा, हिँड हिँड, अगाडि जाऊ अगाडि। अब बटार्नु त बटारे, बाइकै नकुले जस्तो फिल भइरह। मम्मा वाउ वाउ, यो चाहिँ हो कि अब त झन् नजिक नजिक आउँदैछौँ त हामी त।
गार्डन गार्डनवाला फिल भयो। ल हामी पनि फाइनली ल यार अब चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ होइन, किनकि होइन यता त हिउँ परेको रहेछ बाटोतिर, हिउँ परेको छ यता त बाइक चिप्लिने सम्भावना धेरै हुन्छ, त्यही भएर होइन बिस्तारै हिँड्नुपर्ने हुन्छ। मसले यार अब बिस्तारै हिँड्नुपर्ने हुन्छ यता चाहिँ होइन, बाइक चिप्लिन्छ फेरि झ्याउ हुन्छ क्या। वाउ, लाइफकै फर्स्ट टाइम हो है म यस्तो हिउँको बिचमा हिउँ देखेको लाइफ। अनि त्यसपछि आम्मामा के हो र यो बाइक, अनि यस्तो हिउँको बिच बिच हिँडेको फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ यो होइन। ओइ भिडियो बनाउनु मन लाग्यो मलाई नि, के हो र। वाउ, खतरा छ नि, खतरा हिउँमा हिँड्दैछौँ हामी। आइमा, तर बाटो चाहिँ क्लिन छ होइन, चिप्लिनेवाला टाइपको चाहिँ रहेनछ होइन। तलतिर हेर्नु न, यता साइडमा त होइन यस्तो हात्ती रहेछ होइन, हिउँमै त्यो हुन्छ नि हिमालमै हिमालै हिमालमा गएको जस्तो फिल भइसक्यो भने यस्तो नजिकबाट देख्दा त होइन। उप्स उप्स, जस पानीमा भिजाए पनि हामी चाहिँ होइन लकी पर्सन यार, लकी पर्सन नै हो नि। यस्तो हिउँ परेको बेलामा आइपुगेका छौँ, हिउँमा खेल्न नि पाइन्छ। गाडी बिग्रे जस्तो छ यहाँको। छ भने खत्रै ल। म यति खुसी छु कि यति खुसी छु होइन, मैले गोप्रो अन गरेर यत्तिकै हिँडिरहेको छु क्या अब। धन्नै हो, धन्नै धन्नैले स्टार्ट अप भएको यार, फोन राख्नै भ्याइनँ क्या मैले चाहिँ धन्नले। खिगा गाउँ रे, खिगा गाउँ यो गाउँको नाम चाहिँ होइन। यस्तो चिसो खोकी लगाइरह नि मलाई, फेरि कुरा नगरौँ। मेरा डाँडै डाँडाभरि हिउँ छ यार, यस्तो हिउँ छ कि फोन राख्नै भ्याइएन क्या, फोन राखेर हिँड्छु म त भएन। यो के अरे ब्यागले गर्दा हो क्या फोन राख्न नमिलेको। हात ला चिसो भयो यार, अब त पन्जा लाउनु पर्ने भयो, यस्तो चिसो भयो नि होइन। ओइ साथी, तिम्रो हात चिसो भएको छैन? हात चिसो भएको छैन? पन्जा छ भने लगाउ न, पन्जा छ भने लगाऊ। खै मलाई नि अर्को टिपेर देऊ न भाइ, यो देऊ न मलाई नि। वाउ, फर्स्ट टाइम हिउँसोको ल मैले फर्स्ट टाइम। बरफ जस्तै त हुने रहेछ नि, तर होइन बरफ र यसमा कति डिफ्रेन्स छ नि त, यो नेचुरल भयो नि त। ल ओइ ल मेरो बाइकभरि भयो यार। ल हिउँले हान हान यिनीहरूको। ल ल जाउँ हिँड, भिज्यो पन्जा।